नेपाली कांग्रेस र माओवादी नेताहरूको आशंकालाई गलत साबित गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिएका छन्। राष्ट्रपति विद्या भण्डारीले उनको राजीनामा तत्कालै स्वीकृत गरेकी छन्। राजीनामा स्वीकृत भइसकेपछि अब ओली सरकार काम चलाउमा परिणत भएको छ। अब नयाँ प्रधानमन्त्री चयन नहुँदासम्म उनले कामचलाउ प्रधानमन्त्रीका रूपमा काम गर्नेछन्। माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिएर दर्ता गरेको अविश्वासको प्रस्तावमा मतदान हुनुअघि नै प्रधानमन्त्री ओलीले राजीनामा दिएपछि यो प्रस्तावमा संसदभित्र मतदान नै गर्नु परेन। संसद सचिवालयले मतदानको तयारी गरिसकेको थियो। कांग्रेस र माओवादीका नेताहरू केपी ओलीले सत्ता लम्ब्याउने आरोप लगाइरहेका थिए। ओलीले उनीहरूलाई गलत साबित गरिदिए। गत असोज 24 गते प्रधानमन्त्रीमा निर्वाचित भएका ओली 9 महिना बढी अर्थात् 288 दिनसम्म पदमा रहेका थिए। राष्ट्रपतिलाई राजीनामा बुझाएर प्रधानमन्त्री ओली आफ्ना विरुद्ध परेको अविश्वासको प्रस्तावको जवाफ दिन संसदमा पुगेका थिए। बजेट आश्रित विधेयक असफल भएपछि नै संसदमा आफ्नो पक्षमा बहुमत नरहेको आफूलाई थाहा भएको भन्दै प्रधानमन्त्री ओलीले राष्ट्रपति समक्ष राजीनामा दिएको संसदलाई जानकारी गराए। प्रधानमन्त्री ओलीले संसदलाई सम्बोधन गर्न जानुअघि विपक्षी दलका नेता शेरबहादुर देउवासँग हात मिलाएका थिए। रोस्ट्रममा उभिएर झण्डै 2 घण्टा सम्बोधनपछि फर्किने क्रममा उनी निकै प्रफुल्लित मुद्रामा थिए। उनले आफ्ना विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्ने प्रचण्डसँग पनि हात मिलाएर कुरा गरे। त्यसपछि आफ्नो सरकारमा उपप्रधानमन्त्री रहेका सीपी मैनाली, कमल थापा हुँदै उनले आफ्नो कटु आलोचक मानिएका उपेन्द्र यादव सहितका मधेसी नेताहरूसँग पालै पालो हात मिलाए। अरूले उठेर हात मिलाए पनि उपेन्द्र यादवले बसी बसी ओलीसँग हात मिलाए। त्यसपछि प्रधानमन्त्री ओली संसद भवनबाट बाहिरिँदै गर्दा पानी परिरहेको थियो। उनी छाता ओढेर बाहिरिए। सरकारको प्रमुख घटक माओवादीले समर्थन फिर्ता लिएपछि ओली सरकार ढल्ने पक्का जस्तै भएको थियो। तर त्यसको भोलिपल्ट नै माओवादी अध्यक्ष प्रचण्डले कांग्रेस सहितका दलहरूसँग मिलेर अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। त्यसपछि पनि कांग्रेस र माओवादीका धेरै नेताले ओलीले सत्ता छोड्दैनन् कि भन्ने आशंका गरिरहेका थिए। खास गरी ओली आफैले यो सरकार त हट्छ तर नयाँ सरकार बन्ने संवैधानिक व्यवस्था छैन भन्दै भाषण गर्न थालेपछि सरकारको विपक्षमा उभिएकाहरू थप सशङ्कित बनेका थिए र बजेट आश्रित विधेयक पहिला कि अविश्वासको प्रस्ताव पहिला संसदमा पेश गर्ने भन्ने नै विवाद चर्किएको थियो। लामो विवादपछि आश्रित विधेयकहरू नै पहिला पेश भए तर माओवादीले फेल गराइदियो। अविश्वासको प्रस्तावमाथिको छलफलमा पनि कांग्रेस माओवादी सहितका दलका नेताहरूले ओलीमाथि अनेक आशंका गरे। तर ओलीले सबैलाई चकित पार्दै नयाँ सरकार गठनका लागि सहज बनाइदिएर राजीनामा दिए। संसदमा अविश्वासको प्रस्तावको जवाफ दिनुअघि ओलीले मन्त्री परिषद बैठक राखेर बाधा अड्काउ फुकाउको सिफारिस समेत गरेका थिए। यो निर्णयबाट संसदले नयाँ प्रधानमन्त्री चयन गर्न सक्ने नसक्ने विवादलाई पनि ओलीले जाँदा जाँदै अन्त्य गरिदिए। लगत्तै उनले राष्ट्रपतिलाई राजीनामा बुझाएर संसद गए र अविश्वासको प्रस्तावका प्रस्तावकर्ताले लगाएका एक एक आरोपको खण्डन गरे। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले सरकारले राम्रो काम गरेकोले षड्यन्त्रपूर्वक हटाएको र यसको उद्देश्य सत्ता मात्र नभएर संविधान कार्यान्वयनमा अवरोध ल्याउने भएको दावी गरे। उनले भावी प्रधानमन्त्रीका रूपमा हेरिएका अविश्वासको प्रस्ताव प्रस्तुतकर्तालाई थुप्रै प्रश्नहरू राखेर गएका छन् र भोलिका दिनमा हेर्छु भनेका छन्।